क्लास 5।
धन चाहिँदा लक्ष्मी पुजिन्छ, विद्या चाहिँदा सरस्वती पूजा गर्ने पुजारीहरूको राम्रो भएन मती। महिलाहरूको इज्जत लुट्ने खोज्दैछन् नलप्रासीहरू, बल शक्ति उज्जवल गरी दुर्गा आफ्नो देखाउँछ अब शक्ति। धन्यवाद। यस कार्यक्रममा महोदयहरूलाई नमस्कार, अतिथिगण तथा मेरा प्यारा प्यारा साथीहरूलाई पनि नमस्कार। आज म यो शीर्षक लिएर आएछु, महिला हिंसा विरुद्ध। महिला हिंसा महिला बालबालिका विरुद्धको हिंसा हो। विशेष गरी महिलाको विरुद्ध श्रेष्ठता संयुक्त सम्बन्धी घोषणापत्रमा भनिएको छ। महिला हिंसा विरुद्ध भनेको पुरुष र महिला बीचको ऐतिहासिक सम्बन्ध हो, एक महत्त्वपूर्ण सामाजिक विकृति हो। आँखामा चिम्म गरी सपनाको दुनियाँमा हेराउनु पर्दैन। आँखामा चिम्म गरी सपनाको दुनियाँमा हेराउनु पर्दैन। आफू सत्य छ भने कोही माइको लालसँग डराउनु पर्दैन। आजभन्दा 2 वर्षपछिको कुरा हो। नवलपरासीमा महिलासँग दुर्व्यवहार गर्ने व्यक्ति खुला साँड जस्तै घुमिरहेको थियो। म उच्च अदालतसँग अनुरोध गर्दछु, यस्तो व्यक्तिलाई फाँसीको सजाय दिनु। हाम्रो मुख्यमन्त्रीले ल्याएको यो सल्लाह, बेटी पढाओ बेटी बचाओ। म आफ्नो अतिथिगणसँग सोध्दैछु, यो सल्लाह कहाँ छ? सबैभन्दा बढी शिकार हुने नेपाल देशका महिलाहरू नै छन्। दुई चार पैसाको लोभ लालच दिएर दुर्व्यवहार र शारीरिक शोषण सबैभन्दा हाम्रो देशमा नै भइरहेको छ। एक एक गरेर सबै महिलाहरू यो दरिद्रहरूको शिकार भइरहेको छ। म आफ्नो भाइ बहिनीहरूसँग अनुरोध गर्दैछु, महिला हिंसाको विरोध गरौँ। हाम्रो देश भनेको सुन्दर, शान्त र विशाल देश हो। हामी आफ्नो देशलाई सुन्दर, शान्त र विशाल देश बनाउँछौँ। म आफ्नो अतिथिगणसँग अनुरोध गर्दैछु, महिला हिंसाको विरोध गरौँ र आफ्नो देशलाई बचाऊ। गर्भमा हुँदै नारीलाई हुँदै रहेछ हेला, गर्भमा नै हुँदा नारीलाई हुँदै रहेछ हेला, किन शिर निहुर्याउँछौ छोरी जन्मेको बेला? पुरुष र महिला एक सिक्काका दुई पाटा हुन्। महिला नभए पुरुषको उत्पत्ति हुन सक्दैन। सबैभन्दा बढी शिकार हुने नेपाल देशका महिलाहरू नै छन्। ल, म यतिकै भन्दा आफ्नो छोटो वक्तव्य टुङ्ग्याउँदैछु। धन्यवाद।